सिक्किमका म्याराथन म्यान भनेर चिनिने अमर सुब्बाले 2025 को तेन्जिङ हिलेरी एभरेस्ट म्याराथनको अर्थ म्याराथन 21 किलोमिटर वर्गमा दोस्रो स्थान हासिल गरी सिक्किम र सम्पूर्ण भारतलाई गर्वित बनाएका छन्। अमर सुब्बाले यो 21 किलोमिटर दूरीको दौड 2 घण्टा 42 मिनट 2 सेकेन्डमा पुरा गर्दै संसारकै सबैभन्दा उचाइमा हुने कठिन म्याराथनहरूमध्ये एकलाई पार गरे। एभरेस्ट बेस क्याम्प 5364 मिटरबाट सुरु हुने यो दौडले चट्टानी भिरालो बाटो, हिउँले ढाकिएको भूभाग, तीव्र ओह्रालीहरू र दुर्गम हिमाली क्षेत्रमा यात्रा गराउँछ। यस्तो उच्च स्थानमा जहाँ अक्सिजन स्तर समुद्री सतहको तुलनामा झन्डै 50% कम हुन्छ, दौड्नु त के हिँड्न पनि मुस्किल हुन्छ। तर अमर सुब्बाले भने आफ्नो धैर्यता, सङ्कल्प र शारीरिक तन्दुरुस्ती मार्फत यो चुनौती जिते। यो उपलब्धिलाई अझ विशेष बनाएको कुरो के छ भने अमर सुब्बाले आफ्नो दोस्रो स्थानको ट्रफी सिक्किमका जनतालाई समर्पण गरेका छन्, जसले भारतीय सङ्घमा सिक्किमको 50 वर्षको यात्रा सुनौलो महोत्सवको सम्मान प्रकट गर्छ। अमर सुब्बा भन्छन्, यो जित मेरो जनताको लागि हो। सिक्किमले राज्य स्थापनाको 50 वर्ष पुरा गरिरहेको ऐतिहासिक क्षणमा म यो ट्रफी प्रत्येक सिक्किमेलाई समर्पण गर्न चाहन्छु। यसले हाम्रो युवाहरूलाई हिमाल जस्तै अग्लो बन्न प्रेरणा मिलोस्। तेन्जिङ हिलेरी एभरेस्ट म्याराथन 2025 का लागि गुडविल एम्बेसडरको रूपमा सम्मानित भएका अमर सुब्बाले अन्तर्राष्ट्रिय स्तरमा सिक्किमेली खेलाडीहरूको प्रतिभा, अनुशासन र आत्मबल प्रदर्शन गर्न सफल भएका छन्। प्रोजेक्ट लाइफका सञ्चालक श्री विक्रम थापाका अनुसार अमर सुब्बाका यो जितले सम्पूर्ण राष्ट्रलाई गर्वित बनाएको छ। उहाँ दार्जिलिङ, कालिम्पोङ र सिक्किमका युवाहरूको लागि एक आदर्श प्रेरणा हुनुहुन्छ। उहाँले धेरै युवाहरूलाई फिटनेस, विशेष गरेर दूरी दौडको क्षेत्रमा लाग्न प्रेरित गर्नुभएको छ। उहाँको यात्रा अनुशासन, कडा परिश्रम र धैर्यताको ज्वलन्त उदाहरण हो। अमर सुब्बाको यो ऐतिहासिक जित न केवल दौडमा विजय हो, तर सम्पूर्ण हिमाली क्षेत्रका युवाहरूका लागि उत्थान र आशाको प्रतीक पनि हो। हवस् त दर्शकवृन्द, हेर्दै गर्नुहोस् दार्जिलिङ मिरर।